धेरै माथि के, यति धेरै भ्यू, ओ my God, म त सक भएको थिएँ कि सुरुमा त। यति राम्रो च्यानल ग्रो भएको छ, यति राम्रो चलेको छ, उहाँहरूलाई हेरेर हजुरहरूले पनि केही सिक्नुहुन्छ भनेरै मैले आज उहाँहरूको यो च्यानल नगरिकन केही हुँदैन। मेहनत कसरी गर्ने, के गरेर गर्ने, एउटा साधारण फोनबाट पनि कसरी भ्लग गर्ने र मेहनत कुन तरिकाले गर्ने, भ्लगिङ कुन तरिकाले गर्ने र म छिटै ग्रो हुने भन्ने बारेमा म हजुरहरूलाई आज एउटा च्यानलको उदाहरण दिन जाँदैछु, जुन चाहिँ च्यानल बनाएको भर्खर एक महिना मात्रै हुँदैछ है साथीहरू, भर्खर एक महिना मात्रै हुँदैछ। उहाँहरूको मेहनत, उहाँहरूको काम, उहाँहरूको सब्सक्राइबर, उहाँहरूको भ्युज देखेर सायद हजुरहरूलाई पनि विश्वास लाग्दैन होला कि यो एक महिना अगाडि बनाएको हो र। त्यो लाग्दैन भने हजुरहरूले त्यो च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ, ओल्ड भिडियोमा गएर हेर्नु, एक महिनाभन्दा उताको भिडियो कुनै पनि छैन साथीहरू। हाई एभ्रिवान, हजुरहरूलाई फेरि पनि स्वागत छ आज नयाँ भिडियोमा है। आज चाहिँ म हजुरहरूको लागि एउटा मोटिभेसन लिएर आएको छु। मोटिभेसन चाहिँ अब कस्तो भन्नुहुन्छ भने साथीहरू, हजुरहरू सबैजनाको मैले कमेन्ट हेरेँ होइन, कमेन्टमा धेरैजना अहिले चाहिँ नयाँ युट्युबरहरू हुनुहुँदो रहेछ, नयाँ भर्खर सुरुवात गर्दै हुनुहुँदो रहेछ। अनि सुरुवात गरिसकेपछि पनि हजुरहरूले चाहिँ कस्तो भइरहेको रहेछ हजुरहरूलाई भनेदेखि, मैले फर्स्ट भिडियो कसरी अपलोड गर्नु, फर्स्ट भिडियो मैले के गरेर गर्नु, म युट्युबमा भिडियो बनाएपछि सक्सेस हुन्छु हुँदिनँ, मैले के बारेमा भिडियो बनाउनु, कसरी बनाउनु, मैले के गर्नु, कसरी सब्सक्राइबर पुऱ्याउनु, 1000 सब्सक्राइबर कम्प्लिट गर्नुपर्ने, 4000 घन्टा वाच टाइम कम्प्लिट गर्नुपर्ने, त्यो मैले कसरी गर्नु दिदी, त्यसको बारेमा अब सबैजनाले एकले अर्काको कमेन्टमा गएर सपोर्ट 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 मी, मेरो भिडियो हेरिदिनु यताउति सबै मैले हजुरहरूको कमेन्ट पढेँ है। अनि त्यही कमेन्टको आधारमा चाहिँ म आज हजुरहरूले पहिलो भिडियो कसरी बनाउने होइन, कुन तरिकाले बनाउने, के गरेर बनाउने, कुन क्यामेराबाट बनाउने, भ्लगिङको लागि भिडियोको लागि कुन क्यामेरा ठिक हुन्छ होइन। अनि जस्तै अब त्यो भिडियोको थम्बनेलहरू, अब हजुरहरूले त अहिले त अब हाई प्रोफेसनल थम्बनेलहरू हजुरलाई आउँदैन भनेदेखि साधारण थम्बनेल भनौँ न, अब साधारण भिडियो साधारण थम्बनेलबाट नै कसरी चाहिँ भ्लगिङ स्टार्ट गर्नु सकिन्छ, कसरी भिडियो बनाउन सकिन्छ, त्यसको बारेमा हजुरहरूलाई म आज मोटिभेसन दिँदैछु है साथीहरू। हजुरहरूले आज यो भिडियो हेरिसकेपछि I hope हजुरहरूको जिन्दगी बदलिनेछ साथीहरू, हजुरहरूको माइन्ड एकदम चेन्ज गर्नेछ भन्ने आशाको साथ आज यो मोटिभेसन हजुरहरूको लागि म यो मोटिभेसन भिडियो बनाउँदैछु। त्यसको लागि चाहिँ सबैभन्दा फर्स्टमा हजुरले के गर्नुपर्छ त भन्दाखेरि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। जति पनि नयाँ साथीहरू हुनुहुन्छ, जति पनि भिडियो हेर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेरि आउने दिनहरूमा पनि म यस्तै राम्रो राम्रो भिडियोहरू बनाउने छु। सो आज म हजुरहरूलाई अब एउटा च्यानलको बारेमा चाहिँ होइन, अब हुन्छ नि, अब मैले कसरी भिडियो स्टार्ट गर्ने, कसरी गर्ने, कहाँबाट गर्ने, कुन टपिकमा गर्ने भन्ने सोचिरहनु भयो होला। अब म एउटा हजुरहरूलाई के कुराको जानकारी दिन्छु भने हजुरहरूलाई अब मैले अस्ति पनि भिडियो बनाइसकेको छु, हजुरहरूलाई आफूलाई के को भनौँ न, आफूलाई के को ट्यालेन्ट छ, आफूमा के को ट्यालेन्ट छ, हजुरहरूलाई डान्सको ट्यालेन्ट छ कि म्युजिकहरू अब हुन्छ नि गीत गाउने हो त्यस्तोको ट्यालेन्ट छ कि होइन, अब कसैलाई केही सिकाउने त्यस्तोको ट्यालेन्ट छ कि रेसिपीको ट्यालेन्ट छ कि हजुरहरूमा के को ट्यालेन्ट छ त्यसको बारेमा हजुरले त्यो क्याटेगोरीमा युट्युब बनाउने हो, त्यसको लागि भिडियो बनाउने हो होइन। अनि धेरैजनाको म सुनिरहेको छु क्या, दिदी मेरो त युट्युब च्यानल खोलेको 2 महिना भइसक्यो, 3 महिना भइसक्यो, 100जना सब्सक्राइबर पुऱ्याउन नि गाह्रो भयो, भ्यू पनि आउँदैन, दिनमा 50जना 60जनाको मात्रै आउँछ भन्नुहुन्छ। अनि भ्लग चाहिँ कतिको हाल्नुहुन्छ भन्यो भने आज एउटा हाल्छु अनि त्यसको 4-5 दिनपछि अर्को हाल्छु भन्नुहुन्छ। त्यो पाराले युट्युबमा चल्दैन नि साथीहरू, आफूले मेहनत गर्नुपर्छ, कसरी हुन्छ भिडियोलाई कन्टेन्टलाई राम्रो बनाउने कोसिस गर्नुपर्छ। आज एउटा भिडियो हाल्नुभयो भने त्यसको 5 दिन पछाडि अर्को होइन, भोलि म कुन हालौँ, अझ त्यो भिडियोमा तपाईँको पहिलो आज हालेको भिडियोमा तपाईँको 50 भ्यू आयो भने तपाईँले दिमागमा यो सेट गर्नुपर्छ कि आज 50 भ्यू आयो, भोलि 100 भ्यू आउने खालको मैले कस्तो भिडियो बनाऊँ त। युट्युबमा नि साथीहरू एक भ्यूको पनि महत्त्व छ क्या, एक भ्यू भनेको नि एकदमै ठुलो भ्यू हो क्या। तपाईँहरूको च्यानल मोनिटाइज भइसकेपछि तपाईँहरूले एक भ्यूबाट पनि पैसा कमाउनुहुन्छ। त्यही भएर तपाईँहरूले त्यो 20 भ्यू, 5 भ्यू आयो, 20 भ्यू आयो, 10 भ्यू आयो, त्यसलाई तपाईँहरूले थोरै आयो भन्नु मिल्दैन क्या। तपाईँहरूको भिडियो जस्तो छ त्यही अनुसारको त भ्युज आउने हो। मान्छेलाई भ्युजको लागि आकर्षण गर्नुको लागि तपाईँको थम्बनेल पनि त हुनुपर्छ। मैले अस्ति थम्बनेलको बारेमा नै हजुरहरूलाई भनिदिइसकेको छु। अब त थम्बनेल पनि कुन राख्दा बेटर आउँछ, कुन राख्दा पोजिटिभ हुन्छ, कुनले मान्छेको ध्यान आकर्षण गर्छ, कुन थम्बनेलले गर्छ त्यसको बारेमा मैले अस्ति हजुरहरूलाई बताइदिइसकेको छु। अहिले त कति धेरै युट्युबको अपडेटहरू आइसकेको छ, कति धेरै इजी भइसकेको छ अहिले युट्युबमा, कति राम्रो भइरहेको छ, अनि त्यस्तो त्यस्तो छ। सो त्यसकै लागि चाहिँ अब हजुरहरूलाई म एउटा मोटिभेसनको लागि हजुरहरूलाई म एउटा च्यानल देखाउँछु होइन। अब मैले मेरै भ्लगिङ च्यानल पनि देखाउन त सक्थेँ साथीहरू, तर मेरो भ्लगिङ च्यानल कस्तो छ भने मेरो भ्लगिङ च्यानल भनेको 3 वर्ष 4 वर्ष पुरानो पनि भइसक्यो र धेरै माथि पनि पुगिसक्यो नि त। तर मैले अब कस्तो चाहिँ मतलब मभन्दा ठुलो युजरहरूलाई होइन, मभन्दा सानो भर्खरै उन्नति उम्रिँदै गरेको बिरुवा हुनुहुन्छ नि हजुरहरू, त्यो बिरुवालाई चाहिँ मैले कसरी मलजल गर्ने, कसरी गर्ने, त्यो चाहिँ कसरी त्यसलाई चाहिँ बढाउने भन्ने बारेमा चाहिँ म हजुरहरूलाई एउटा च्यानल देखाएर चाहिँ हजुरहरूलाई म इक्जाम्पल दिन्छु। जुन च्यानल हेरिसकेपछि हजुरहरूले ओ my God, यस्तो छिटो यति रफ्तारमा यति मजाले पनि कुद्न सकिँदो रहेछ है, केही गर्न सकिँदो रहेछ आफूले। अब तपाईँलाई लाग्छ होला कि म आज भिडियो बनाउँछु, मेरो भोलि नै टन्न भ्यू आउँदैन होला, म त केही गर्नै सक्दिनँ होला, आज गरेँ भने भोलि के हुन्छ होला, त्यो भिडियो भाइरल हुँदैन होला, भ्यू नै आउँदैन होला, मेरो त उसको फल्नाको त 1 वर्ष लाग्यो अरे 1000 सब्सक्राइबर पुग्न, मेरो 2 वर्ष लाग्छ होला। त्यस्तो होइन, तपाईँहरूले आज भिडियो हाल्नुहोस्, आजै पनि भाइरल हुनसक्छ के। युट्युबमा भनेको कुन भिडियो कति बेला जान्छ त्यो थाहा हुँदैन के। तपाईँहरूले आजैबाट सुरु गर्नु कि अहिलेबाट सुरु गर्नु, म भोलि गर्छु म पर्सि गर्छु भन्दै बस्नुभयो भने त त्यो टाइम त त्यत्तिकै खेर जान्छ क्या। त्यो दिमागमा सेटै नगर्नु क्या, मैले यो भ्यू कमाउँदिनँ कि, मैले सब्सक्राइबर पुऱ्याउन सक्दिनँ कि, वाच टाइम पुऱ्याउन सक्दिनँ कि भन्ने कुराको चाहिँ हजुरहरूले दिमागमा सेट नगरिकन आफ्नो कामलाई मात्रै फोकस गर्नुहोस् क्या। मैले भिडियो बनाउनु पर्छ, मैले गर्नुपर्छ भन्ने जसको मनमा छ नि, जो चाहिँ म युट्युबर बनेरै छाड्छु, चाहे भ्यू नआओस् चाहे जेसुकै होस्, म दुःख गर्छु गर्छु भन्ने छ नि, हो त्यसको मात्रै सफलता हुन्छ क्या साथीहरू। हजुरहरूले अब आजको भोलि नै टन्न भ्यू खोज्नुभयो भने त त्यो त कहिले हुँदैन नि। बिरुवा पनि त रोपिसकेपछि त्यसलाई पहिले बिउ छरिन्छ, बिउ छरेपछि पत्ता निस्किन्छ, अनि त्यो बढ्दै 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 गएर ठुलो भएर त फल दिने हो। आजको भोलि नै बिरुवा रोप्ने चाहिँ फल त खानु पाइँदैन साथीहरू। त्यसको लागि त हामीले त्यो बिरुवालाई हुर्काउनलाई कति मिहिनेत गर्नुपर्छ, त्यही सम्झिनु। युट्युब पनि त्यही हो साथीहरू, हामीले मिहिनेत गर्नुपर्छ, मिहिनेत नगरिकन केही हुँदैन। मेहनत कसरी गर्ने, के गरेर गर्ने, एउटा साधारण फोनबाट पनि कसरी भ्लग गर्ने र मेहनत कुन तरिकाले गर्ने, भ्लगिङ कुन तरिकाले गर्ने र म छिटै ग्रो हुने भन्ने बारेमा म हजुरहरूलाई आज एउटा च्यानलको उदाहरण दिन जाँदैछु, जुन चाहिँ च्यानल बनाएको भर्खर 1 महिना मात्रै हुँदैछ है साथीहरू, भर्खर 1 महिना मात्रै हुँदैछ। उहाँहरूको मेहनत, उहाँहरूको काम, उहाँहरूको सब्सक्राइबर, उहाँहरूको भ्युज देखेर सायद हजुरहरूलाई पनि विश्वास लाग्दैन होला कि यो 1 महिना अगाडि बनाएको हो र। त्यो लाग्दैन भने हजुरहरूले त्यो च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ। ओल्ड भिडियोमा गएर हेर्नु, 1 महिनाभन्दा उताको भिडियो कुनै पनि छैन साथीहरू। एकै महिनामा उहाँहरूले यति धेरै प्रगति गरिसक्नु भएको छ होइन। अब सोच्नु होला कि तपाईँले किन त्यही च्यानल देखाउनु भयो, अरू त देखाउनु भएन त भन्नुहुन्छ होला। अरूको पनि मैले च्यानल रिसर्च गर्दाखेरि के पाएँ भनेदेखि 4 महिना, 5 महिना, 7 महिना अगाडिदेखिको भिडियो हाल्नुभएको छ, तर च्यानलमा त्यति धेरै मेहनत देखिनँ, त्यति धेरै उन्नति प्रगति, छोटो टाइममा उन्नति प्रगति भएको मैले देखिनँ, किनकि अलिक अल्छी टाइपले भिडियो बनाएको देखेँ। त्यही भएर मैले त्यसमध्ये एउटा च्यानल भेटाएँ कि जुन चाहिँ 1 महिनामा पनि यति धेरै सब्सक्राइबर पुऱ्याउन सक्नुभयो, यति धेरै भ्युज ल्याउन सक्नुभयो, यति धेरै मान्छेको क्रेज तान्न सक्नुभयो, कति धेरै मेहनत गर्नुभएको। उहाँहरूले डेली भ्लग हाल्नुहुन्छ, एक दिन पनि छोड्नुहुन्न। हो, यो च्यानल देखाइसकेपछि हजुरहरूलाई अब यति धेरै मोटिभेट मिल्नेछ कि साथीहरू, जो जो अहिले अल्छी गरेर सुत्नु भएको छ नि, जराक जुरुक उठेर भिडियो बनाउन थाल्नुहुन्छ क्या। त्यतिसम्मको आज म हजुरहरूलाई एउटा च्यानलको बारेमा देखाउन जाँदैछु है। अनि अर्को कुरा साथीहरू, अब तपाईँहरूलाई हुन्छ नि, अब मतलब भनौँ न, अब आज म गर्दिनँ भोलि गर्छु, भोलि म गर्दिनँ पर्सि गर्छु भन्ने हुन्छ। अनि फेरि कतिजनालाई कस्तो हुन्छ भने, अब मैले पहिलोचोटि भिडियो त बनाएँ, राम्रो हुँदैन होला, यो भिडियो अपलोड गरौँ कि नगरौँ त्यस्तो लाग्छ भनेदेखि हजुरहरूले एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि होइन, बिहानदेखि बेलुकासम्म भ्लग बनाउन ट्राई गर्नु, जुन बेटर हुन्छ त्यसैलाई अपलोड गरिदिनु। त्यसरी पनि त सिक्न सकिन्छ। आज मैले सिक्दिनँ अब भोलि सिक्छु भन्दै जानु भन्दा टाइम मात्रै खेर जान्छ साथीहरू। अब इक्जाम्पलको लागि म हजुरहरूलाई एउटा च्यानलको बारेमा देखाउँछु होइन, त्यसको लागि चाहिँ अब तपाईँहरूले सर्च गर्नुपर्ने हुन्छ। सो हेर्नु होला साथीहरू, अब म हजुरहरूलाई जस्ट इक्जाम्पलको लागि है, जुन मलाई बेटर लाग्यो च्यानल त्यसकै बारेमा म देखाउन जाँदैछु। त्यसको लागि सबैभन्दा सुरुमा हजुरहरूले आफ्नो फोन लिनुहोस्। फोन लिइसकेपछि हजुरहरू युट्युबमा जानुहोस् है। युट्युबमा गइसकेपछि हजुरहरूले SHREEYA Shreeya RIYA Riya FUN fun, Shreeya Riya fun भन्ने च्यानललाई सर्च गर्नुहोस् है। यता स्क्रिनमा देखिरहनु भयो होला। त्यो सर्च गरिसकेपछि त्यहाँनिर हेर्नु, तपाईँहरूले यहाँ मैले देखाइराखेको छु, त्यहाँनिर हेर्नुहोस् है, श्रेया रिया फनको पेज खोल्नुहोस्। खोलिसकेपछि यहाँको अब हजुरहरूलाई त विश्वास लाग्दैन होला, ताकि यो श्रेया रिया फनले त पहिल्यैदेखि बनाइराखेको होला भन्नुहुन्छ भने तपाईँहरू भिडियोजमा जानुहोस्। भिडियोकोमा गइसकेपछि ओल्ड भिडियोमा हेर्नुहोस् त, एक महिना अगाडि मात्रै उहाँले फर्स्ट भिडियो हाल्नुभएको छ। जस्ट उहाँले च्यानल खोल्नुभएको, मैले अघि भने नि एक महिना भयो, एक महिनामै उहाँले यति धेरै प्रगति गर्नुभयो कि साथीहरू उहाँहरूको च्यानलमा अहिले भन्नुहुन्छ भने 4000 सब्सक्राइबर पुग्न आँट्नु भएको छ मात्र एक महिनामा। यति छिटो त नि साथीहरू मेरो भ्लगिङ च्यानलमा पनि मैले पुऱ्याउन सकेको थिइनँ क्या। साँच्चै भनेको मैले अब मेरै भ्लगिङ च्यानलको पनि उदाहरण त दिन सक्थेँ, तर अब अहिले म त्योभन्दा पनि त्यो त पुरानो भइसक्यो। म नयाँ च्यानल, नयाँ साथीहरूको लागि, नयाँ क्रिएटर्सहरूको लागि चाहिँ मैले नयाँ च्यानल ल्याएको छु रिसेन्टली एक महिना अगाडि। एक महिनादेखि स्टार्ट गर्नुभएको च्यानल जुनमा चाहिँ अहिले हेर्न सक्नुहुन्छ 4000 सब्सक्राइबर पुग्न लाग्नुभएको छ। यदि हजुरहरूले च्यानल सर्च गर्दा भेट्नु भएन भने म मेन्सन पनि गरिदिन्छु, त्यहीँ गएर हेर्न सक्नुहुन्छ। उहाँहरूको लेटेस्ट भिडियोमा जानु त हजुरहरू, लेटेस्ट भिडियोमा हेर्नुहोस्, उहाँले भर्खर कति 8 घन्टा अगाडि मात्रै एउटा भिडियो पोस्ट गर्नुभएको छ। त्योभन्दा अगाडि हेर्नु एक दिन अगाडि एउटा पोस्ट गर्नुभएको छ, त्योभन्दा अगाडि हेर्नु 2 दिन अगाडि एउटा भिडियो पोस्ट गर्नुभएको छ। मात्र उहाँहरू दिदी बहिनी हुनुहुन्छ दुईजना है, उहाँहरूको मामु इजरायलमा हुनुहुन्छ। म पनि भ्लग हेरेरै थाहा पाइराखेको छु, उहाँहरूको भ्लग म डेली हेर्छु, किनभने यसरी मेहनत गर्ने मान्छेलाई हामीले भ्युज एक एक भ्युज हेरेर भए नि सपोर्ट गर्नुपर्छ कि साथीहरू। अनि यसरी दिदी बहिनी मिलेर हेर्नु त उहाँहरूले एक दिन छुटाउनु भएको छ, हजुरहरू तलैसम्म गएर हेर्नु उहाँहरूको 6 दिन 7 दिन कति पनि एक दिन पनि उहाँहरूले मिस नगरिकन भ्लग हाल्नुभएको छ। यति छिटो ग्रो हुनुको कारण के हो त? उहाँहरूको मेहनत, उहाँहरूले कसरी हुन्छ आफ्नो भिडियो निकाल्नुहुन्छ, दिनमा एउटा जसरी भए नि उहाँहरूको टाइममा अपलोड गर्नुहुन्छ, त्यही भएर त उहाँहरूलाई युट्युबले प्रमोट गर्यो नि त अगाडि। त्यही भएर उहाँहरूको यति छिटो भ्युवर्स पनि यति छिटो आउनुभयो, भ्युज पनि यति राम्रो आउन थाल्यो, उहाँहरूको सब्सक्राइबर एक महिनामा 4000 सब्सक्राइबर कसले पुऱ्याउन सक्छ हौ? मैले सकेको थिएन, उहाँहरूले गरेर देखाउनु भएको छ। त्यही भएर मैले हजुरहरूलाई मोटिभेसन मिलोस्, केही कुराको मोटिभेसन मिलोस् भनेर मैले यो च्यानल देखाइदिएको छु। अनि अर्को कुरा, उहाँहरूको भिडियो हेर्नुहोस् त, दिदी बहिनीले मिलेर बनाउनुहुन्छ, उहाँ इजरायलबाट मम्मीले बनाउनुहुन्छ, उहाँहरूको फ्यामिलीको सपोर्ट यति एकजुट छ कि जुन फ्यामिली एकजुट भएर सपोर्ट एकजुट साथ अगाडि बढ्नुहुन्छ नि, अवश्य अघि बढ्नुहुन्छ क्या। अनि उहाँहरूको मम्मीले इजरायलमा भिडियो बनाउनुहुन्छ, यता नेपालमा पोस्ट गरिदिनु हुँदो रहेछ क्या, अनि यताबाट अपलोड गर्नुहुन्छ होला सायद, त्यही लाग्यो मलाई पनि होइन। त्यसरी उहाँहरूले कि मम्मीले नै उताबाट गर्नुहुन्छ कि त्यो त मलाई थाहा भएन, तर कहिले मम्मीको भिडियो आउँछ इजरायलको, कहिले दिदीबहिनीको भिडियो आउँछ नेपालको काठमाडौँको है। यसरी चाहिँ उहाँहरूको भिडियो daily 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 आइरहेको छ। अनि उहाँहरूको भ्युज हेर्नुहोस् त लु, उहाँहरूको एक दिन अगाडि हालेको भिडियोमा भ्युज हेर्नु त 1.3K, 1.2K, 1000 भन्दा एकदम धेरै माथि के, यति धेरै भ्यू। ओ my God, म त सक भएको थिएँ कि सुरुमा त। यति राम्रो च्यानल ग्रो भएको छ, यति राम्रो चलेको छ, उहाँहरूलाई हेरेर हजुरहरूले पनि केही सिक्नुहुन्छ भनेरै मैले आज उहाँहरूको यो च्यानलको इक्जाम्पल दिएको हजुरहरूलाई, ताकि एक महिनामा यति धेरै उहाँहरूले प्रगति गर्नुभयो भने के थाहा हजुरहरूले 15 दिनमै गर्नुहुन्छ कि, हजुरहरूको च्यानल 15 दिनमै बढ्छ कि। यसरी नै मिहिनेत गर्नु पर्यो। उहाँहरूको हरेक भिडियो हेर्नुहोस्। अनि अर्को कुरा, अनि उहाँहरूको भ्युज देखेर नि त मै आफै छक्क पर्छु कि उहाँहरूको आज हालेको भिडियो 1K cross भएको हुन्छ, जम्मा जम्मी 3000 सब्सक्राइबर 4000 पुग्न आँटेको सब्सक्राइबर हुनुहुन्छ, त्यतिमा दिनको 1000 1500 भ्युज आउनु भनेको कति धेरै हो साथीहरू, सोच्नु त हजुरहरू आफै। यो च्यानल त अब मोनिटाइज हुने नै वाला छ, भइ नै सक्यो भन्दा पनि हुन्छ, यति राम्रो भ्युज छ उहाँहरूको, जहिले 1K, 1.2K, 2.5K यस्तो यस्तो भ्युज आएको छ कि उहाँहरूको। के भएर आयो त भन्दा मेहनत हो, उहाँहरूले भिडियोमा यति धेरै मेहनत गरेर यति धेरै टाइम दिएर भिडियो एडिट पनि त्यही अनुसारले गर्नुहुन्छ। उहाँहरूले पनि नि साथीहरू, उहाँहरूसँग मैले बुझ्दाखेरि उहाँहरूले कुनै आइफोनबाट भ्लग गर्नुहुन्न, उहाँहरूले एउटा साधारण एन्ड्रोइड फोनबाट भ्लग गर्नुहुन्छ है। इजरायलमा मम्मीले आइफोनबाट गर्नुहुन्छ अरे, यता छोरी दुईजना दिदीहरूले चाहिँ एन्ड्रोइड फोनबाट गर्नुहुन्छ अरे। त्यसरी आफ्नो जुन फोन छ त्यही फोनबाट पनि उहाँहरूले स्टार्ट गरेर आज यो लेभलमा पुग्नु भएको छ मात्रै एक महिनामा। सोच्नुहोस् त हजुरहरू आफै विचार गर्नुहोस् त, यो च्यानल हेरिसकेपछि हजुरहरूलाई मोटिभेसन मिल्यो कि मिलेन, मान्छेले कतिसम्म गर्नुपर्ने रहेछ। अनि अर्को कुरा हजुरहरू प्रोफेसनल थम्बनेल थम्बनेल त मेरो राम्रै भएन, थम्बनेल त मेरो राम्रो क्लियरै आएन, थम्बनेलको क्वालिटी नै भएन भन्नुहुन्छ नि। उहाँको थम्बनेल हेर्नुहोस् त, उहाँले साधारण थम्बनेल बनाउनु भएको छ, ताकि फोटो मात्रै लगाउनु भएको छ। उहाँले कुनै हाई क्वालिटीको थम्बनेल त बनाउनु भएको छैन। हेर्न सक्नुहुन्छ, एकदम साधारण साधारण थम्बनेल छ उहाँको भ्लगमा, जे जे उहाँले देखाउनुहुन्छ त्यही खिचेर त्यही थम्बनेल लगाइदिनुहुन्छ। र पनि खोइ हेर्नुहोस् त कति राम्रो भ्युज आइरहेछ। अनि तपाईँहरू किन खोज्नुहुन्छ महँगो महँगो फोन, पुरा महँगो महँगो ग्याजेटहरू किन खोज्नुहुन्छ? जस्तो फोन छ त्यही फोनबाट स्टार्ट गर्नुहोस्, जस्तो थम्बनेल आउँछ हजुरहरूले ट्राई गर्नुहोस्। आज उहाँले पहिला पहिला हेर्नु यहाँ कस्तो अर्कै अर्कै टाइपको थम्बनेल बनाउँथ्यो सुरुमा। उहाँको फर्स्ट भिडियो हेर्नुहोस् लु, उहाँको फर्स्ट भिडियो हेर्नुहोस्, उहाँले फर्स्ट भिडियोमा त फोटो पनि लाउनु भएको छैन, एउटा स्टिकर लगाएर हाल्नुभएको छ। त्यस पछाडि उहाँले एउटा फोटो लाउनु भएको छ आफ्नो अनुहारको। त्यस पछाडि अलिअलि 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 गर्दै अहिले थम्बनेलमा हेर्नुहोस् त कति धेरै चेन्ज आइसकेको छ। उहाँहरूको थम्बनेल देख्दा मान्छेले क्लिक गर्ने खालको भइसकेको छ। अहिले गर्दै गइसकेपछि थम्बनेलमा चेन्ज आउँछ, भिडियोमा चेन्ज आउँछ, भिडियो बनाउने तरिका अझै जानिन्छ। ताकि आज उहाँको 1.2K views आयो एक दिनमा भने भोलि उहाँले 2.5K ल्याउने टाइपको भिडियो बनाउनुहुन्छ। ताकि यतिको बोल्दा, यतिको बनाउँदा, यसरी गर्दा यति भ्यू आयो भने योभन्दा बेटर गर्दा कस्तो आउला। त्यही अनुसारले उहाँले थम्बनेललाई पनि बेटर, अझै बेटर गर्ने प्रयास गरिराख्नु भएको छ। यतिको प्रयास चाहिँ हजुरहरू गर्नुहोस् न। एक्लै अर्कालाई कमेन्टमा मात्रै सपोर्ट गर्नु भनेर हुँदैन। अर्काले त सपोर्ट गर्नुहुन्छ, सबैजनाले सपोर्ट गर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ, तर आफ्नो मेहनत देखाउनु पर्यो नि त। ताकि तपाईँहरू सपोर्ट माग्नुहुन्छ, भिडियो हेर्न गयो भने एउटा भिडियो हुन्छ, अरू केही हुँदैन। अनि के गर्नु सपोर्ट, लु भन्नु त आफै। यसरी भिडियो बनाउनुहोस् त, डेली भ्लग हेर्नुहोस् त, यसरी यहाँ हेर्दाखेरि पनि ओहो दिनै पछि भ्लग हालेको रहेछ, दिनै पछि मेहनत गरेको रहेछ, यो चाहिँ हामीले भिडियो हेर्नुपर्छ, यहाँबाट नै हामीले केही सिक्नुपर्छ भन्ने होस् न, ताकि तपाईँहरूको भिडियो चाहिँ हेर्न जाँदा पनि कसैले केही सिक्नुहोस् क्या। म मेरो जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ साथीहरू, उहाँहरूलाई म के भन्छु भने तपाईँहरू आफै एकचोटि गएर श्रेया रिया फन च्यानललाई हेर्नुहोस्, म मेन्सन गरिदिन्छु, हजुरहरूले गएर हेर्नुहोस्, ताकि मेरो भ्लग हेरेर भन्दा उहाँहरूको भ्लग हेरेर हजुरहरूले धेरै कुराहरू सिक्नुहुन्छ। उहाँहरू भनेको भर्खर नयाँ हो, नयाँ जति पनि हुनुहुन्छ युट्युबरहरू, उहाँहरूको लागि मैले यो भिडियो बनाइदिएको छु। उहाँहरूले उहाँहरूको भिडियो हेरेर सिक्नुहोस्, तपाईँहरूलाई मोटिभेसन एकदम धेरै मिल्नेछ। I hope मलाई लागेको छ आजदेखि हजुरहरूको माइन्डमा सेट भइसक्यो कि मैले पनि केही गर्नुपर्छ, मैले नै उन्नति प्रगति गर्नुपर्छ, युट्युबबाट पैसा कमाउनुपर्छ, अरूले जस्तै रमाउनुपर्छ, हिँड्नुपर्छ, खानुपर्छ, गाडी चढ्नुपर्छ, बाइक चढ्नुपर्छ, स्कुटर चढ्नुपर्छ, मलाई क्यामेरा चाहिन्छ, मलाई आइफोन चाहिन्छ। के गर्ने त? भ्लग गर्नुहोस्, युट्युबमा भिडियो बनाउनुहोस्, युट्युबले हजुरहरूको चाहे जति सबै थोक पुरा गर्नेछ। I hope यति भन्दै अब म आजलाई चाहिँ बिदा चाहन्छु। फेरि भेटौँला नेक्स्ट भिडियोमा। Bye bye.